सरकारले सहकारी क्षेत्रमा देखिएको गम्भीर संकट, ठगीका घटना र नियमनको कमजोरीलाई सम्बोधन गर्न नयाँ अध्यादेश मार्फत सहकारी प्राधिकरणलाई अत्यन्त शक्तिशाली बनाएको छ। यसले विगतमा विभिन्न निकायमा छरिएका अधिकारहरू एकीकृत गर्दै अब सहकारी क्षेत्रको प्रमुख नियामक र सुपरिवेक्षण निकायको रूपमा प्राधिकरणलाई स्थापित गरेको छ। के छ सहकारी अध्यादेशमा? एकीकृत नियमन, एउटै छातामुनि सम्पूर्ण अधिकार। नयाँ व्यवस्था अनुसार बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन, अनुगमन र कारबाहीको सम्पूर्ण अधिकार अब प्राधिकरणमा केन्द्रित भएको छ। यसअघि सहकारी विभाग, प्रहरी र अन्य निकायबीच बाँडिएको अधिकारले प्रभावकारी कारबाही हुन सकेको थिएन। अब प्राधिकरणले उजुरी पर्नासाथ सक्रिय रूपमा छानबिन अघि बढाउन सक्नेछ। सम्पत्ति रोक्का र विदेश यात्रा प्रतिबन्ध। अध्यादेशले प्राधिकरणलाई असाधारण अधिकार दिएको छ। कुनै सहकारी विरुद्ध अनुसन्धान सुरु हुने बित्तिकै सञ्चालक र तिनका नातेदारको चल अचल सम्पत्ति, बैंक खाता र सेयर रोक्का राख्न सकिनेछ। बचतकर्ताको रकम फिर्ता नगर्ने सञ्चालकलाई विदेश भाग्न नदिन राहदानी रोक्का गर्ने र यात्रा प्रतिबन्ध लगाउने व्यवस्था गरिएको छ। आवश्यक परेमा नेपाल प्रहरीको सहयोगमा पक्राउ समेत गर्न सकिनेछ। अनिवार्य दर्ता र कडा निगरानी। अब बचत तथा ऋणको कारोबार गर्ने सबै सहकारी संस्थाले अनिवार्य रूपमा प्राधिकरणमा दर्ता हुनुपर्नेछ र हरेक वर्ष नवीकरण गर्नुपर्नेछ। प्राधिकरणको दायराभित्र नपर्ने सहकारी मात्र अन्य निकायबाट नियमन हुनेछन्। यसले सहकारी क्षेत्रमा रहेको अव्यवस्था र अनरेगुलेटेड कारोबारलाई नियन्त्रण गर्ने अपेक्षा गरिएको छ। मुख्य कारोबारको सीमा 50%। सहकारीको प्रकृति स्पष्ट पार्न कुल कारोबारको 50% भन्दा बढी हिस्सा बचत तथा ऋणमा हुन नपाउने व्यवस्था गरिएको छ। यसअघि यो सीमा 30% थियो। अब कृषि, उपभोक्ता वा बहुउद्देश्यीय सहकारीले आफ्नो मुख्य उद्देश्यभन्दा बाहिर गएर वित्तीय कारोबार गर्न पाउँदैनन्। यदि गरिरहेको भए 3 वर्षभित्र यस्तो कारोबार बन्द गर्नुपर्नेछ। संघहरूले खुद्रा कारोबार गर्न नपाउने। जिल्ला, प्रदेश र केन्द्रीय स्तरका सहकारी संघहरूले अब सिधै सर्वसाधारणबाट निक्षेप संकलन वा कर्जा प्रवाह गर्न नपाउने व्यवस्था गरिएको छ। उनीहरूको भूमिका अब सदस्य संस्थाको क्षमता विकास, तालिम र प्रवर्धनमा सीमित गरिनेछ। यसले प्रणालीगत वित्तीय जोखिम घटाउने लक्ष्य राखेको छ। अभिलेख र पारदर्शितामा कडाई। अध्यादेशले सहकारी संस्थाहरूको लेखा प्रणालीलाई कडाईका साथ पारदर्शी बनाउन खोजेको छ। सबै कारोबार एकीकृत सूचना प्रणालीमा राख्नुपर्नेछ र ठूला निक्षेपकर्ताको रकमको स्रोत खुलाउनु पर्नेछ। अभिलेख लुकाउने वा अपूर्ण राख्ने संस्थालाई कानूनी मान्यता नदिने प्रावधानले कालोधन र सम्पत्ति शुद्धिकरण नियन्त्रणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। ब्याजमा कडाई, सावाभन्दा बढी नलिने। सहकारीबाट अत्यधिक ब्याज असुलीको समस्या समाधान गर्न अब ऋणीबाट लिइने कुल ब्याज रकम मूल ऋणभन्दा बढी हुन नपाउने व्यवस्था गरिएको छ। यसले मिटर ब्याजी प्रवृत्तिलाई कानूनी रूपमा नियन्त्रण गर्ने प्रयास गरेको छ र साना ऋणीलाई ठूलो राहत दिनेछ। कर्जा सूचना प्रणालीको दायरा विस्तार। अब बचत तथा ऋण सहकारी मात्र होइन, अन्य प्रकृतिका सहकारी पनि कर्जा सूचना केन्द्रमा आबद्ध हुन सक्नेछन्। यसले एउटै व्यक्तिले विभिन्न सहकारीबाट ऋण लिएर नतिर्ने प्रवृत्तिमा नियन्त्रण ल्याउनेछ र डिफल्टरको ट्र्याकिङलाई बलियो बनाउनेछ। नियामक निकायबीच समन्वय। अध्यादेशले सहकारी विभागका रजिस्ट्रारलाई प्राधिकरणको सञ्चालक समितिमा पदेन सदस्य बनाएको छ। यसले विगतमा देखिएको समानान्तर नियमनको समस्या हटाउँदै नीतिगत समन्वय बलियो बनाउने अपेक्षा गरिएको छ। ठूला सहकारीमा केन्द्रीय बैंकको प्रवेश। 50 करोड रुपियाँ भन्दा बढी पुँजी वा कारोबार भएका सहकारी संस्थाको निगरानी अब नेपाल राष्ट्र बैंकले गर्ने व्यवस्था गरिएको छ। प्राधिकरणको अनुरोधमा राष्ट्र बैंकका विज्ञ टोलीले वित्तीय जोखिम र सुशासनको अवस्था मूल्याङ्कन गर्नेछन्। यसले ठूलो आकारका सहकारीमा देखिएको अनियमितता नियन्त्रण गर्न मद्दत पुग्नेछ। दोहोरो सदस्यता अन्त्य। एकै प्रकृतिका एकभन्दा बढी सहकारीमा सदस्य बन्न नपाउने व्यवस्था कायम राख्दै हालको दोहोरो सदस्यता हटाउन 2 वर्षको समय दिइएको छ। यसले सहकारी प्रणालीलाई व्यवस्थित र पारदर्शी बनाउन सहयोग पुर्याउनेछ। चक्रिय राहत कोष मार्फत तत्काल सहयोग। संकटग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत दिन चक्रिय राहत कोष स्थापना गर्ने प्रावधान राखिएको छ। यस कोषबाट तत्काल आंशिक रकम फिर्ता गरिनेछ र पछि सञ्चालकको सम्पत्ति बिक्री गरेर उठेको रकमबाट कोषमा शोधभर्ना गरिनेछ। यसले दीर्घ प्रक्रियाका कारण पीडित बचतकर्ताले भोग्ने समस्या घटाउने अपेक्षा गरिएको छ। यो अध्यादेशले सहकारी क्षेत्रलाई कडा नियमन, पारदर्शिता र जवाफदेहितातर्फ लैजाने स्पष्ट संकेत दिएको छ। प्राधिकरणलाई केन्द्रमा राखेर बनाइएको नयाँ संरचनाले ठगी नियन्त्रण, बचतकर्ताको सुरक्षा र वित्तीय अनुशासनमा सुधार ल्याउने अपेक्षा गरिएको छ। तर यस्ता कडा प्रावधानहरू प्रभावकारी हुन कार्यान्वयन क्षमता।
राजनैतिक इच्छा शक्ति र निरन्तर निगरानी उत्तिकै आवश्यक रहनेछ।